जन्मदिनको हार्दिक बधाई एवं शुभकामना सीता दिदीलाई। हिजो 25 डिसेम्बरको दिन सीता दिदीको जन्मदिन थियो। दिदीले आफ्नो जन्मदिनको शुभ उपलक्ष्यमा एकजना भाइ, जसको हामीले केही दिन अघि मात्र घर बनाइदिएका थियौँ, उहाँ भाइकै निम्ति भनेर दिदीले केही घरमा सरसामान लगिदिनु भनेर हामी समक्ष 10,000 पठाउनु भएको थियो। अनि हामीले सहयोगीहरूको कारणले भाइको घर त बनायौँ, साथै सहयोगीहरूकै कारणले गर्दा पलङ, टेबल साथै ओढ्ने ओछ्याउने पनि लगिदिएका थियौँ। तर भाइको पुरानो भए पनि लुगा राख्ने गोद्रेज नै थिएन। अनि हामीले दिदीले पठाउनु भएको सहयोगबाटै एउटा गोद्रेज, ओढ्ने ओछ्याउने अनि ट्र्याक सुट पनि किनेर हिजो लगिदियौँ।
तपाईँले बेस्ट क्वालिटीको।
सिरानीको खोल पनि छ यहाँ।
एउटा छ, एउटा सिङ्गल खोलिदिइहालेँ।
यो त ठिकै हुन्छ नि।
यो ठिक छ, यो ठिक छ।
यो चाहिँ अब निकै मोटो खालको उठ्दैन। फर्बा आजकल आउँदैन दिदी, फर्बा आउँदैन। क्वालिटी हेर्नुहोस् तपाईँले, मिडियम क्वालिटीको चिज हेर्नुहोस् तपाईँले। त्यो डबल प्लाईको त फेरि 2000 रुपियाँ पर्छ नि, तपाईँले देखाइदिनु हो। त्यो बार्गेनिङ गरिदिनु 1250 रुपियाँ मात्रै।
ठिकै छ हौ।
ठिकै छ हौ यो।
यो हाइनेको ल्याइएपछि।
अस्तिको माथिबाट ओछ्याउने यो चाहिँ।
साह्रै सानो भयो त्यो।
यो छ त हाफ लिटरको।
ठुलो त सानो पनि सक्नु उसको हातले हुन्छ नि त। कति पर्छ 1 लिटरको चाहिँ?
1 लिटरको त खास 900। हुन्छ दिदी, लानु नि, मैले दिएँ मेरोबाट गिफ्ट दिनु त होला। दिदीको भिडियो हेर्छु नि।
ए, तपाईँले दिनुभएको यो? फ्रीमा दिनुभएको? ल, सो thank you, धेरै धन्यवाद। हामी चाहिँ यहाँनिर फ्लास किन्नु आएको थियो, तर दाजुले चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ र चाहिँ दाजुको तर्फबाट एउटा फ्लास पनि दिनुभएको छ डेजीको लागि। बन्द गरिदिनु।
ल।
यो पक्रिदिनु न। नमस्ते बहिनी, आँपबोडेमा बस्छु भनेर अन्त कहाँ यहाँ बसेको?
बोक्ने मान्छे खोजेको, कोही पनि नपाएर।
के गर्नु अब?
को भन्नु सक्दिनँ भने भाइले।
हामी चारजनाले लैजाउँ न अन्त, हुँदैन?
अब कसलाई बोकाउनु, कोही देखिनँ त हौ। सबिन दाजु खोजेको कति होइन मैले छैन।
सबिनले कहाँ सक्छ?
उकालो आएकै छैन सबिन दाजु।
अब उसलाई चाहिँ नबोलाउ है बोक्नु।
कहाँ सक्छ सबिन, सक्दैन।
अशोकाको पनि ढाड सड्किरहेको छ।
सामान त हामीले यहाँनिर ल्याइ पुऱ्यायो, तर यहाँनिर बोक्ने मान्छे नभएर चाहिँ हामी यहाँ चाहिँ यहाँनिर अर्कचै परेर बसिरहेको छौँ।
बाटो अप्ठ्यारो नि त हौ, बिचरा सागर भाइ धन्न आज छुट्टी हेर चाहिँ। लड्छस् लड्छस्, अगाडि एकजना अर्को जाऊ।
पछाडिबाट बेसी उचाल्यो भने त उठिहाल्छ त अन्त।
आमाले भन्नु त फेरि हो।
अलिक उठा।
हेलो डेजी, ठिकै छौ?
हजुर, जाडोमा बसिरहेको छु।
हामी आउँछ भनेर थाहा थियो?
हजुर।
ए अस्ति हामीले ल्याइदिएको ब्ल्याङ्केट यही हो
हजुर, यहाँ
छ।
हजुर, यो पुरा यो अलिक त्यो पातला भएर चाहिँ यो
त्यो पातला भएर यो ओढेको। आज पनि हामीले ल्याइदिएको छौँ ल। ऊ डेजीले कता राख्नु भन्दैछ? कता राख्नु डेजी? यता अरे यता।
हजुर, अस्ति काकीहरूले ल्याइदिनु भएको।
तिमी त निकै राम्रो बोल्ने पो भएछौ त।
ए दाँत झर्नु त अगाडि।
झऱ्यो खै? ए
सब झर यो तलको हल्लिन्छ कि।
लौ त यो ट्र्याकसुट लगाऊ, सक्छौ नि आफै। लु फेर त केक काट्नुपर्छ।
होइन, त्यसै माथि होला है।
खै हो?
हाम्रो घरमा थियो, तर पनि यतिको स्याहारेको बुढाले यतिको बनाएको त्यसो मान्नु। फोटो खिचिन्जेल त्यही चेप्टै राख न।
पुरानो ब्ल्याङ्केटहरू चाहिँ हामीले डल्लै यहाँनिर राखिदिएको छौँ।
बिहानै भन्यो भने मुखै लाग्यो नि तपाईँहरूलाई कि कसरी?
पड्का अब भरे पठाइदिन्छु।
यहाँ र यो
केजी। यसमा पानी ल्याउनु तलबाट।
तिमीलाई पिउनु पनि सजिलो हुन्छ यसमा के। यो चाहिँ एकजना दोकानको दाजुले भिडियो हेर्नु भएको थियो अरे के, उहाँले दिनुभएको ल। दिदीको इच्छा अनुसार हामीले मिठाई केकहरू पनि लिएर गएका थियौँ। अनि दिदीले भन्नुभएको थियो मेरो जन्मदिन चाहिँ डेजी भाइसँगै केक काटेर मनाइदिनुहोस् है भनेर भन्नुभएको थियो र चाहिँ आज हामीले यसरी दिदीको बर्थडे पनि डेजी भाइसँग मनायौँ। अनि दिदी सीतालाई फेरि पनि जन्मदिनको बधाई साथै हजुरको अझै धेरै प्रगतिको कामना गर्दछौँ। आज जति पनि सामानहरू आएको छ नि उहाँ दिदीकै तर्फबाट आएको हो ल। दिदीको
Happy birthday to you. Happy birthday, dear Sita di. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Sita di. Happy birthday to you. Happy birthday. त्यो उयो निस्केर।
हो।
ए चल्दो रहेछ त अन्त तिम्रो हात।
किरण किरण यहाँ पिङ्कीको दोकानमा हौ।
लड्डुहरू पनि छ।
अस्ति यति थापे होइन, नथापेको भए सबै पाउँथ्यो।
बर्थडेको ल खाऊ।
मलाई केकहरू रसना पठाउनु भयो।
पढाउनु बेडहरू बनाउनु, कभरहरू बनाउनु, तोसक बनाउनु, ब्ल्याङ्केट बनाउनु, सोकेस बनाउनु भयो। गर्दैछ। Thank you.
र अहिले चाहिँ हामी घरतिर लागिरहेका छौँ। अनि आजको यस कार्यको निम्ति विशेष गरी धन्यवाद हाम्रो सीता दिदीलाई दिन चाहन्छु। अनि उहाँलाई जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना ढिलै भए तापनि दिन चाहन्छु। दिदी चाहिँ हाम्रो पुरानो डोनर हुनुहुन्छ, धेरैचोटि हाम्रो सङ्गठनमा उहाँले सहयोग पुर्याइसक्नु भएको छ र आज विशेष गरी डेजीको लागि थियो। अनि जतिजनाले पनि हाम्रो भिडियो हेरिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अनि हाम्रो सम्पूर्ण टिम पनि भिडियोबाट बिदा लिन चाहन्छु। Thank you.